बाबा म जान्छु नि, के हुन्छ त? त्यो त कहाँ नराम्रो हुँदैन नि, राम्रो त हो नि। पहिलो कुरा मेकअपले पनि होला होइन, सानोमा त मम्मीको कपडाहरू लगाउने, साडीहरू लगाउने, अब त रहर हो, पुरा भइहाल्छ, के राम्रो के नराम्रो
पहिला कलाकार बन्नकै लागि गर्नुभयो अथवा नायिकै बन्छु भनेर चाहिँ आउनुभयो? पहिला र अहिलेको कलाकारितामा के भिन्न पाउनुभयो?
त्यस्तो धेरै पनि बुझिसकेको त छैन।
पारिश्रमिक कति लिनुभएको थियो सुटुक्क भन्न मिल्छ?
त्यो भिडियो गरेर मात्र त त्यो भिडियो आ होला नि जस्तो लाग्छ कि म कथा भनेको जस्तो। सेल्फी हान्दै मुसुक्क हाँसौला।
तर आजसम्म दिलको भित्तामा कसैको फोटो चाहिँ टाँसेको छ छैन?
क्वेसन के थियो अरे? होइन, म अनमोल केसीको फ्यान हो। उही हेर्नु तँलाई योले हेरिरहेको छ अरे, उही हेर त, उही यो केटाले तँलाई हेरिरहेको हो। म आफूलाई मन पऱ्यो भने यसै चाहियो चाहियो, त्यो आएको भरमा भएन नि त, के सिक्नु पऱ्यो नि त आफूले पनि।
जय सिनेमा टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत तथा नमस्कार। जय सिनेमा टिभीको साथमा छु म इमा। त्यसै गरी आज मेरो साथमा चाहिँ हुनुहुन्छ अरू कोही व्यक्ति। पक्कै पनि आज मेरो साथमा हुनुहुन्छ एकदमै ब्युटिफुल, एकदमै अहिलेको सम्पूर्ण व्यक्तिहरूले मन पराउनु भएको लेटेस्ट नै भन्न रुचाउँछु। हुन त पहिल्यै म्युजिक भिडियोहरूमा जमिसक्नु भएको छ, तर पनि अहिले बन्दै गरेको नेपाली फिल्म हिरो नम्बर 1 को लागि चाहिँ चुजमा पर्नुभएको हाम्रो चर्चित डिरेक्टर जयकिशन बस्नेतको रोजाइमा पर्नुभएको एकजना नवकलाकार हुनुहुन्छ। सो मैले उहाँलाई आज चाहिँ कार्यक्रममा ल्याएको छु। खासमा हिरो नम्बर 1 को कुरा चलिरहँदाखेरि के हो त उहाँको रोल, अनि त्यसपछि उहाँको त्यो फिल्मको विषयमा हामी कुराकानी गर्नेछौँ र उहाँको पहिला चलिसकेको म्युजिक भिडियोहरूको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसैको लागि आज मसँग हुनुहुन्छ एकदमै सुन्दरी नायिका भन्न रुचाउँछु। पहिला मोडल हुनुहुन्थ्यो, अहिले चाहिँ अब नायिका बन्ने तर्खरमा हुनुहुन्छ उहाँ, तर पनि कुनै नायिकाभन्दा कमी चाहिँ हुनुहुन्न। उहाँलाई नै आज मैले कार्यक्रममा गेस्टको रूपमा निम्त्याएको छु। सो उहाँलाई नै कार्यक्रममा सबैभन्दा पहिला स्वागत गरौँ। उहाँको नाम चाहिँ हो पुजन घिमिरे। पुजनजी, कार्यक्रममा स्वागत छ।
सर्वप्रथम त धन्यवाद हजुरलाई लामो बयान गरिदिनु भएकोमा। अनि त्यसै पछि मेरो आदरणीय दर्शकबिनहरूमा म पुजन घिमिरेको तर्फबाट धेरै कोटी कोटी नमस्ते।
पक्कै पनि यति सुन्दरी हुनुहुन्छ होइन, काठमाडौँ लगायत नेपालका विभिन्न क्षेत्रहरूमा यति धेरै चिसो बढेको छ, यति धेरै चिसो बढेको छ। यो चिसो मौसममा आफ्नो सुन्दरतालाई कसरी जस्ताको तस्तै कायम गरिरहनु भएको छ? सबैभन्दा पहिला चाहिँ म यही क्वेसन गर्न चाहन्छु, किनभने मैले जब पुजनलाई देखेँ नि यति ब्युटी देखेँ होइन, अहिलेसम्म अनुहार एकदम चिल्लो, यति स्विट देखेको छु, एकदम क्युट देखेको छु। सबैभन्दा पहिला म यो क्वेसन गर्न चाहन्छु।
पहिलो कुरा मेकअपले पनि होला होइन, मेकअपले। अनि अर्को कुरा त अब यस्तो चिसो छ हजुर भनिहाल्नुभयो, मलाई पनि हिजोसम्म नि एकदम रुगाले एकदम गाह्रो भइरहेको थियो, आज चाहिँ अलिक घाम लाग्छ नि त, अनि त्यो भएर नि अलिक स्वर पनि खुलिरहेको छ अहिले चाहिँ, त्यही भएर नै हो।
ओके, मेकअपले हो। अलिअलि अलिअलि ब्युटी त मान्छेमा नेचुरली खुलेर पनि आएको हुनुपर्छ होइन। सो चिसो लागिरहेको छ भन्नुभयो, गेटवेल सुन यहाँलाई।
Thank you.
So एकदमै राम्रो नाम छ यहाँको पुजन है। पुजनबाट म स्टार्ट गर्न चाहन्छु। धेरैजसो यो पुजन भनेको अलिकति छोरा टाइपको नाम भयो होइन। सो ड्याड ममले छोरै भनेर डेडिकेट गरेर राख्नु भएको नाम त होइन नि?
ए त्यस्तो मलाई नि भन्नुहुन्छ कि बाटोमा हिँड्दाखेरि पुजन, पुजन त कस्तो केटाको जस्तो नाम छ नि, तिम्रो नाम पुजन हो? अँ मेरो नाम पुजन हो त, म केटी भएर केटीको छँदैछ नि भनेर मैले भन्छु कि, मलाई धेरैजनाले भन्नुहुन्छ कि। अनि यो नाम चाहिँ मेरो जन्मदर्तामा नै जन्मिँदै भनौँ न पुजन नै थियो। अनि पछि अनि मलाई चाहिँ कोही कोहीले चाहिँ पुजन भन्न गाह्रो लागेर केटाको जस्तै नाम छ होइन, म तिमीलाई पूजा नै भन्छु पनि भन्नुहुन्छ कसै कसैले चाहिँ।
होइन, नेपालको अलिकति नेपालको सोसाइटीमा हेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि छोरी मान्छेको नाममा चाहिँ आकार लाउने गरिन्छ के भन्छ, कृष्ण छोराको कृष्णा छोरीको, कमल छोराको कमला छोरीको लाउने गरिन्छ। सो पुजन भन्दा चाहिँ अलिकति सुनिरहेको नाम भए पनि छोरीको भएर एक्स्ट्रा लाग्यो, त्यही भएर मैले सोधेको। एकदम स्विट नेम छ।
कसै कसैले चाहिँ कस्तो राम्रो नाम रहेछ, युनिक छ है तिम्रो नाम, अरूको पूजा पूजा हुन्छ, त्यही भएर तिमीले आफैले त बनाएको होइन नि भनेर पनि भन्नुहुन्छ कि। अनि तर त्यस्तो चाहिँ होइन, मेरो जन्मदर्तैमा पूजा नै थियो, तर अनि कसै कसैलाई चाहिँ भन्न गाह्रो लागेर पुजन त म भन्दिनँ, केटाको जस्तै नाम छ, मलाई झ्याउ लाग्छ, म बरु तिमीलाई पूजा भन्छु नि है, केटीको जस्तो छ हो, त्यस्तो नि भन्नुहुन्छ कि।
ठिक छ, मलाई चाहिँ एकदम सजिलो लाग्यो, राम्रो पनि लाग्यो। म चाहिँ पूजा होइन पुजन नै भन्छु है, अर्काको नाम नबिगारिराखौँ अहिले। र अब चाहिँ कुरा के गरौँ भनेदेखि सुरुदेखि नै कुरा गरौँ होइन। आफ्नो लगायत मैले तपाईँको खासै त्यस्तो डिस्क्रिमिनेसन गरिनँ अगाडि होइन, अलिअलि सुन्दरताको मात्रै गरेको छु। आफ्नो बारेमा र आफ्नो फ्यामिली ब्याकग्राउन्डको बारेमा केही बताइदिनुहोस् हाम्रो जो दर्शकहरू हेरिरहनु भएको छ।
मेरो फ्यामिलीमा चाहिँ अब आमा बुवा अनि मेरो दुईवटा बहिनी, मम्मू बाबा होइसिन्छ। म चाहिँ चितवनको खुरखुरे भन्ने ठाउँमा जन्मेको, राप्ती नगरपालिका, र म अहिले चाहिँ ब्याचलर फर्स्ट इयर पढ्दैछु होइन, BSW। अनि अब आफ्नो रहर थियो सानोमा त मम्मीको कपडाहरू लगाउने, साडीहरू लगाउने होइन, लिपस्टिकहरू लगाउने, ऐना अगाडि बसेर एक्टिङ गर्ने।
पक्कै पनि छोरी भएपछि अलिकति छोरीको जस्तो प्रकृति पनि देखाउनु पर्दो रहेछ।
ओ अनि त्यो चाहिँ म बच्चैबाट कि इभन अहिले पनि म गर्छु कि, म अरू बेलामा चाहिँ त्यस्तो धेरै मेकअप गर्दैन, ऐना अगाडि बसेर त्यो एक्टिङ गर्ने बेलामा चाहिँ लास्टै धेरै गर्छ कि मेकअप। अनि त्यसपछि अनि त्यही भएर अनि अलिक ठुलो हुँदै गएपछि अब मैले स्टेजमा डान्सहरू गरेको देखेपछि अनि एक दुईजना दाईहरूले, दिवस दाई, सङ्गम दाई, मैले नाम भन्न चाहेँ, अनि मेरो बहिनीको थ्रुबाट, मेरो बहिनी चाहिँ तेक्वान्दो प्लेयर होइन, अनि उसको थ्रुबाट चाहिँ तिम्रो दिदीलाई अब यस्तो यस्तो गीत छ भनेर तिजको गीत थियो। म चाहिँ 11 पढ्दै थिएँ कि 11मा चितवनमै, अनि म फेरि साइन्स लिएर पढेको होइन, मामुहरूलाई चाहिँ डक्टर बनाउने सोच के, अनि ठुलो भएपछि अब डक्टर बन्ने भनेर भन्छन्थ्यो। अनि मलाई चाहिँ एकदम रहर के, अनि मेरो हजुरआमालाई पनि पहिला अनि यस्तै के हिरोइनको भन्दा नि आमाको रोलमा के, एउटा फिल्मको लागि आमाको रोलमा अफर आएको रहेछ। अनि अब पहिला पहिला त टाइट हुने होइन घरमा, अनि हजुरबुवाले चाहिँ पढ्दैन छोडिदेऊ भयो नाइ भनेर जस्तो कुरा गरिसक्यो। अनि मैले कुरा राख्दाखेरि चाहिँ मलाई पनि आएको थियो भनेर भन्छ, अनि आमाको पनि सपना जस्तै भयो। अनि त्यसपछि चाहिँ नि यो फिल्डमा आएको।
भनेपछि तपाईँको पहिला फ्यामिली अलिकति पहिला पुस्ता नै होइन नेपाली फिल्मी क्षेत्रमा चाहिँ पाइला टेकिसक्नु भएको रहेछ भन्ने हामी बुझ्न सक्छौँ।
होइन होइन, त्यसो होइन, आमालाई चाहिँ अफर आएको रे, अफर चाहिँ आएको रे, तर गर्न चाहिँ पाइसेन अरे के।
भनेपछि त आमाले पनि एकदम खुसी हुनुभयो होला, छोरी यो ठाउँमा आइपुग्दा होइन मैले त्यो अपर्च्युनिटी गुमाएँ होइन, अहिले मेरो छोरीले गर्दैछ भनेर आमा एकदम खुसी हुनुहुन्छ होला।
मेरो हजुरआमा, अनि मैले कुरा राखेँ होइन, अनि कुरा राख्दाखेरि नि आमाले कुरा नि गरिसकेँ, मलाई पनि यस्तो आएको थियो भनेर। अनि मलाई फर्स्ट टाइम मेरो भिडियो, मैले तिजको भिडियो गरेको, अनि त्यति बेलामा पनि मेरो मामु, मेरो ठुलो मामुहरू सबैजना आइसकेको थियो कि सुटिङमा सबैलाई लिएर आएको थियो कि, सबैजना आइसकेको थियो कि।
भनेपछि हामीले यहाँबाट थाहा पाउन सक्छौँ पुजन घिमिरेलाई नेपाली चलचित्र क्षेत्रमा एक्टिङ गर्नका लागि, एउटा एक्ट्रेस बन्नका लागि फ्यामिलीको फुल सपोर्ट छ भनेर हामी भन्न सक्छौँ।
अब यस्तो हो, फ्यामिलीको सपोर्ट भन्दा नि के थियो भन्दाखेरि सुरुमा मैले भनिहालेँ मेरो मामुहरूलाई चाहिँ MBBS doctor बनाउने सोच थियो, तर हुन्छ नि अब म पढ्दा पढ्दा अनि उसको रहर हो पुरा गरिदिउँ भनेर एउटा गरेँ दुइटा गरेँ, अब त रहर हो पुरा भइहाल्छ, अनि त्यस्तो आनन्दले पढिहाल्छ नि भनेर जस्तो सोचिन्थ्यो। त्यस्तो यही फिल्ड गरोस् यही नै भओस् त्यस्तो चाहिँ थिएन। गर्दा गर्दा अब म पनि गर्ने, अब कहिलेकाहीँ गाली गर्छिन्थ्यो बाबाले पनि, के हुन्छ नि मन चोरेर यस्तो नगर न बाबु, यस्तो नगर्दा नि हुँदैन र हो यस्तो टाइपको भन्छिन्थ्यो, तर मैले गर्थेँ अनि कसैको केही लागेन।
भनेपछि कसैले चित्त दुखाउने काम चाहिँ गर्नु भएन, किनभने एउटा MBBS पढाउन खोजेको छोरीले होइन नेपाली कला क्षेत्रमा आउँदाखेरि त अब आफूले जे चाहेको हुन्छ होइन, बाबुमा आमाले छोराछोरीको लागि जे चाहेको हुन्छ, छोराछोरीले अलिकति बाबुआमाको इच्छा आकाङ्क्षा नबुझ्दा बाबुआमालाई नि अलिकति बेखुसी त हुन्छ नि होइन, यसमा कसैले चित्त दुखाइ चाहिँ खासै गर्नु भएन। त्यसो भए
यस्तो हो, यस्तो भन्छन् कि अहिले पनि बाबाले, अब हामीले तिमीलाई यहाँसम्म लिएर आइदियौँ, के राम्रो के नराम्रो त्यो छुट्याउन सक्ने त तिमीमा क्षमता छ, नराम्रो काम नगर, हाम्रो इज्जत नफाल, तिमी बुझ्ने भइसकेछौ, हामीले तिमीमाथि विश्वास छ भन्छन्। अनि झन् इन्करेज हुन्छु कि। अनि अब बाबा अब जे भयो नि अब मैले नराम्रो काम गर्नु भएन, मैले राम्रो मात्रै काम गर्नु पर्यो भन्ने सोच हुन्छ। अनि त्यही भएर
डेफिनेटली एउटा छोराछोरीको लागि बाबुआमाको त्योभन्दा ठुलो आशीर्वाद अनि त्योभन्दा ठुलो सजेसन केही पनि हुन सक्दैन होइन त। सो अब हामी के कुरा गरौँ भन्दाखेरि अलिकति तपाईँको अभिनयको हिस्ट्रीलाई कोट्याउन चाहन्छु म। पहिला यहाँनिर चाहिँ तपाईँले म्युजिक भिडियोबाट चाहिँ स्टार्ट गर्नुभयो आफ्नो करियर होइन, पहिला कलाकार बन्नकै लागि गर्नुभयो अथवा नायिकै बन्छु भनेर चाहिँ आउनुभयो?
होइन, त्यसो अब मलाई चाहिँ सानैबाट बन्छु भन्ने भित्र सोच चाहिँ थियो होइन, तर कस्तो कस्तो खालको सोच थियो भन्दाखेरि अब सबै बुझिसकेको थिएन नि त। अब त्यतिखेर मैले नायिका बन्ने भनेको किन भन्दाखेरि मलाई राम्रो मेकअप गर्न पाउँछ अनि राम्रो राम्रो ड्रेस लाउन पाउँछ।
होइन, आफ्नो आफ्नो उमेर अनुसारको ठिकै जानेको त्यो बेला त्यसै त्यति सानो उमेरमा होइन त्यतिको जानु पनि राम्रो कुरा हो नि त।
त्यति बेलामा आफूलाई सोच आएको भनेको त त्यो कारणले हो। अहिले बुझ्दै गयो अनि बल्ल थाहा भयो नि त यति गाह्रो हुँदो रहेछ भन्ने कुरा थाहा हुँदै गयो नि त। अनि पहिला चाहिँ त्यही हो, मामुहरूले पनि अब रहर होस्, लाइक दुइटा रहर हो त्यो मेकअपहरूको लागि अनि ड्रेसहरूको लागि मात्रै गरेको होला भनेर सोचिन्थ्यो। अनि मामुहरूले हुन्छ ल गर, एक दुइटा गर, अनि त्यसपछि त आफ्नै सुर पढ्यो, पढाइतिर ध्यान देऊ भनेर कुरा गरिसिन्थ्यो। अनि त्यही नै हो, सुरुमा चाहिँ त्यसरी नै आएको।
पहिलाको बुझाइ र अहिलेको बुझाइमा कलाकारितामा के भिन्नता पाउनुभयो, जबकि यति म्युजिक भिडियोमा काम गर्नुभयो र फिल्मको लागि पनि अफर आइरहेको छ? अभियसली यति राम्रै हुनुहुन्छ, धेरैबाट अफर त आइहाल्छ होइन, पहिला र अहिलेको कलाकारितामा के भिन्न पाउनुभयो? सो आफ्नो धारणा चाहिँ।
अब यस्तो भयो, पहिला मैले भनिहालेँ नि होइन, पहिला भनेको मेकअपको लागि, राम्रो हुनको लागि त्यही नै हुन्थ्यो।
मेकअपको लागि, राम्रो हुनको लागि, राम्रो लुगा लगाउनको लागि।
अब अहिले आएपछि अब बल्ल थाहा हुँदै गयो क्यामेरामा कसरी फेस गर्ने होइन। अनि मलाई क्यामेरामा मात्र होइन रहेछ, मलाई चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ होइन। म अब मेरो अनुहार मात्र ऊ भएर भएन नि त, मेकअपले मात्र भएर भएन, यसको अभिनय कस्तो रहेछ मान्छेहरूले भन्नुहुन्छ नि त, कमेन्ट गर्नुहुन्छ नि त। अनि अहिले चाहिँ त्यस्तै बुझ्दै आयो, मैले आफ्नो लागि मात्र होइन अरू दर्शक हेर्ने दर्शकहरूको लागि पनि केही गर्नुपर्छ भन्ने सोच आउँदै गयो। अनि अहिले चाहिँ त्यही नै भनौँ, अहिले त्यस्तो धेरै पनि बुझिसकेको त छैन, बिस्तारै बुझ्ने क्रम छ।
होइन, उमेर पनि अलिकति सानो छ, पहिलोचोटि भएको कारणले पछि आफै निखारिँदै जाने होइन। ठिक छ, यहाँको पहिलो म्युजिक भिडियो कुन चाहिँ खेल्नु भएको थियो, यहाँलाई याद छ?
मैले तिजको गीतमा थियो खुमन अधिकारी भन्ने सरको र अनि सुषमा रूपा खेती भन्ने दिजूको गीतमा थियो, अनि तिजको गीत थियो हेर न मायाले भन्ने।
यहाँले धेरै म्युजिक भिडियोहरू गरिसक्नु भएको छ, तर पनि अलिकति बढी फोकस चाहिँ हामीले लोकदोहोरी गीतमा भएको पाउँछौँ। त्यो हाम्रो कलाकारहरूको अडियन्सहरूको डिमान्ड नै थियो अथवा तपाईँले चाहिँ त्यो पाटोलाई चाहिँ रोज्नुभयो अरूलाई भन्दा बढी?
अब त्यस्तो यस्तो भयो, मैले सुरुमा तिजको गीत गरेँ, अब चिनजान नै त्यसरी नै भयो क्या। लिङ्क सबैभन्दा ठुलो कुरा भनेको त लिङ्क हो नि त। अनि अब मान्छे पनि अब त्यस्तै त्यस्तै भयो। अनि मैले त्यति बेलामा चाहिँ गर्छु भनेर सोचेको थिएन, मैले बल्ल एउटा तोरी पहेँलै भन्ने गीत गरेँ, अनि त्यसपछि चाहिँ बल्ल अब म गर्नु पर्दो रहेछ भन्ने सोच आयो कि त्यसपछि चाहिँ। अनि त्यसपछि चाहिँ अनि आउँछ अब त्यस्तो त्यस्तैको आयो। अब दोहोरीहरू के, अब दोहोरी भन्नाले मैले त्यस्तो सधैँ डान्स गर्ने त्यस्तो टाइप पनि गरेँ, किनभने मलाई त्यस्तो धेरै डान्स गर्न नै आउँदैन, हल्का डिजे प्याटर्नको अनि आधुनिक पनि गरिरहेको छु, अनि त्यही नै हो।
भनेपछि हामीले लोकदोहोरी मात्रै होइन, अनि आधुनिक गीतहरू पनि उहाँको हेर्न पाउँछौँ, तर अलिकति बढी चाहिँ लोकदोहोरी गीत भएको कारणले मैले यो कुरा फोकस गर्न चाहेको। अनि सो तपाईँले पहिलोचोटि जुन म्युजिक भिडियोमा डान्स गर्नुभएको थियो होइन, आफ्नो कला जुन प्रस्तुत गर्नुभएको थियो, पारिश्रमिक कति लिनुभएको थियो, सुटुक्क भन्न मिल्छ?
मैले त्यसमा चाहिँ है अब नराटी भन्दाखेरि मैले त्यो गीतमा चाहिँ लिएको थिएन, मलाई त्यहाँसम्म आउनु नै मेरो लागि सबभन्दा ठुलो कुरा थियो। चिनेको दाईहरू हुनुहुन्थ्यो, अनि मलाई ड्रेसहरू सबै म्यानेज उहाँहरूले नै गरिदिनु भएको थियो, अनि त्यसको लागि चाहिँ मैले गरेको थिएन।
ह्याप्पी हुनुहुन्थ्यो?
म एकदम खुसी थिएँ मलाई, के भन्दाखेरि क्यामेराको अगाडि त्यही माथि नि हुन्छ नि अब मान्छेलाई त्यहाँसम्म आउनुको लागि कति गाह्रो हुन्छ नि होइन। मेरो त झन् फ्यामिलीले पनि सपोर्ट, अनि त्यस्तो नराम्रो पनि थिएन कि, राम्रै गीत थियो। अब खुमन अधिकारी भनेको त चलेको सिङ्गर हुनुहुन्थ्यो नि त त्यति बेलामा, अनि त्यही भएर म खुसी नै थिएँ। अनि मलाई भाडा चाहिँ दिनुभएको थियो कि घर जाने भाडा, ल है पुजन सुटुक्क हुन्छ नि 1-2 हजार त्यो हातमा चाहिँ खुसी आफ्नै मनले चाहिँ राखिदिनु भएको थियो।
जे होस्, धेरै जसो म्युजिक भिडियोमा यहाँले अभिनय गरिसक्नु भएको छ होइन, अनि यहाँसम्म पनि चिनिसक्नु भएको छ। अझ भनौँ पहिला डान्स गर्दा गर्दैदेखि लिएर अब अहिले त फिल्ममा पनि अफर आउनु थालिसकेको छ होइन। आफूलाई चाहिँ कुन चाहिँ म्युजिक भिडियोले त्यस्तो धेरै चिनाए जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, अब मैले भनेर मलाई चाहिँ सबै भिडियोहरूको माया लाग्छ होइन, सबै म त्यो भिडियो गरेर मात्र त त्यो भिडियो आयो होला नि जस्तो लाग्छ कि मलाई, सबै स्टेप बाई स्टेप हो नि त। अनि मलाई चाहिँ अलिकति चिनिदिनु भएको चाहिँ मैले हुन्छ नि ऊ गरेँ, सेल्फी हान्दै भन्ने गीत रामजी खानसँग गरेँ, रामजी खान सरसँग। अनि त्यही भएर अनि अब रामजी खान सर भनेको त एकदम चलेको गायक हो नि त, अनि त्यहाँबाट चाहिँ अनि यही फिल्डको मान्छेहरूमा चाहिँ चिनजान भयो, राम्रो गराएर रहेछौ तिमीले, राम्रो काम गराएर रहेछौ भनेर सबैले तारिफ गर्न थाल्नुभयो नि।
सेल्फी हान्दै गीत हामी अलिकति थोरै सुन्न सक्छौँ।
म बाथरुम सिङ्गर पनि होइन, मलाई बाथरुममा एक्लै गाउन
होइन, यहाँ बाथरुम सिङ्गर नभनौँ होइन, थोरै हामी सुन्न चाहन्छौँ, भन्नुभयो मात्रै पनि हुन्छ।
ए हो कि म कथा भनेको जस्तो मेरो स्वर राम्रै होइन कि, म चाहिँ कस्तो एकदम नराम्रो छ, एकदम म गायकमा चाहिँ हुन्छ नि गाउनै सक्दैन कि गीत।
ठिक छ, त्यही भन्दा पनि हुन्छ। अनि यस्तो हुन्छ, भगवान्ले हामीलाई गडले होइन सबै कुरा सबैलाई बाँडीचुँडी दिनुभएको हुन्छ नि त होइन। सो हामी थोरै भए पनि सुन्छौँ।
ओके हजुर भने भएर मात्र है।
ओके,
सेल्फी हान्दै मुसुक्क हाँसौला, दिलको भित्तामा तिम्रो तस्बिर टाँसौला। मेरो स्वरले पनि साथ दिएछ होइन।
एकदमै राम्रो, एकदमै राम्रो थियो। मुसुक्क हाँसौँ होला के भन्नुभयो, सेल्फी हान्दै मुसुक्क हाँस्नुभयो होला, धेरैजनासँग सेल्फी लिनुभयो होला, दिनुभयो होला होइन। त्यो हाम्रो लागि खासै एउटा ठुलो विषय बनेन होइन, तर आजसम्म दिलको भित्तामा कसैको फोटो चाहिँ टाँसेको छ छैन?
त्यस्तो
एकदमै अनेस्ट आन्सर है, अनेस्ट चाहन्छु, किनभने यति सुन्दरी हुनुहुन्छ होइन। अहिलेको सबैको धेरै जसो हुन त धेरै जसो अब एक्टर्सहरू आइरहनु भएको छ, तर त्यसमध्ये पनि एकदमै सुन्दर क्युट हुनुहुन्छ होइन। सो मैले सोध्न चाहेको कुरा यहाँले बुझिहाल्नु भयो होइन। सो हामी अनेस्ट आन्सर चाहन्छौँ।
अब क्युट भन्दा नि अब हजुरले आफ्नो हेराइमा भर पर्छ भन्छ नि, फुलको आँखामा फुलै संसार भनेर जस्तै आफू राम्रो भएपछि सबैलाई राम्रो देख्छ अरे क्या होइन।
मेरो बारेमा यस्तो तारिफ भयो नि।
हो नि, हजुर एकदम राम्रो हुनुहुन्छ नि त, त्यही भएर त राम्रो मान्छेले राम्रो देख्छ नि त सबै कुरा। अब यस्तो भन्दाखेरि अब अहिले म भन्ने के भन्ने, अब के भन्नुभयो, क्वेसन के थियो अरे?
सो it means मैले सोध्न खोजेको यति राम्रो हुनुहुन्छ होइन। सो कोही कोहीले दिलको भित्तामा फोटो त धेरैले टाँस्या होला होइन, तर हाम्रो पुजन घिमिरेले चाहिँ कसैको फोटो सुटुक्क टाँस्नु भएको छैन?
मैले त्यस्तो त टाँसेको छैन, म अनमोल केसीको फ्यान हो।
ओ, अनमोल केसीको, अनमोल केसीको फ्यान भएकोले अनमोल केसीको पनि टाँस्या छैन त्यसो भए?
हजुर होइन, त्यो अब त्यो अर्कै तरिकाले भयो नि त अनमोल,
टाँस्नै पर्छ भन्ने जरुर पनि छैन। डेफिनेटली
त्यही भएर मलाई मनपर्ने चाहिँ अनमोल केसी।
क्रस चाहिँ अनमोल केसी हुनुहुन्छ।
क्रस भन्दा नि राम्रो लाग्छ उहाँको अभिनय।
मान्छे राम्रो हुनुहुन्छ
त्यस्तो हुन्छ नि अब क्रस भनेर एकदम हुन्छ नि मर्छु त्यस्तो गरे त्यस्तो
होइन। इट मिन्स हामीले क्रस पनि धेरै टाइपले भन्न सक्छौँ होइन, सेलिब्रेटी क्रस एउटा भनौँ न।
सेलिब्रेटी क्रस भनौँ
सो अनमोल केसीसँग त्यसो भए अभिनय गर्ने पनि इच्छा रहेछ भन्ने बुझ्न पऱ्यो।
त्यो अभियसली जसको पनि हुन्छ, तर कुनै दिन अब हेरौँ न।
यति राम्रो हुनुहुन्छ होइन, सो अहिलेसम्म कसैको फोटै नटाँसेको कुरा आयो होइन। सो किन नटाँस्नु भयो? उमेरै पुगेको छैन, इन्ट्रेस्ट छैन होइन, त्यही पनि भएर पनि अब कतिपय कलाकारहरूले चाहिँ लुकाउनुहुन्छ, किनभने यो इन्डस्ट्रीमा आइसकेपछि के हुन्छ भने अलिकति कोहीसँग नाम जोडिँदा भोलि नचलिने हो कि बा भोलि दर्शकले के भन्ने हो कि, फेरि अलिकति आफूले मन पराएको मान्छेको नाम लिनु बित्तिकै नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ के हुन्छ भनेदेखि ए त्यो फल्नाको रहेछ, त्यो यस्तो रहेछ भन्ने पनि हुन्छ। त्यही भएर उसको फ्यानहरू पनि एकदम बिच्किन थाल्छ कि, त्यही भएर पनि हो कि
त्यस्तो त होइन, किन भन्दाखेरि म बल्ल आइरहेको छु त्यस्तो करियरमा त्यस्तै त्यस्तै भनौँ, किन भन्दाखेरि म बल्ल त केही इस्टाब्लिस हुन्छ नि त, केही सुरु गर्न लाग्छु नि त, अनि त्यही भएर अब यतातिर पनि ध्यान दियो भने चाहिँ दुईतिर टाइम डिभाइड गर्नुपर्छ अरे, अनि आफ्नो क्यारियरमा चाहिँ फोकसै हुँदैन।
क्यारियरमा फोकस हो।
त्यही
माया गर्न उमेरले छेक्दैन भन्छ नि, किन उमेरले गरिरहेको छ र, बच्चै भए पनि हुन्छ होइन। सो कोही छैन भन्नुभयो, पहिला चाहिँ कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँको हुन्छ नि स्पेसल मान्छे?
अब के भन्ने, स्कुल पढ्दाखेरि चाहिँ हुन्छ नि त्यो बच्चावाला दिमागमा चाहिँ यसले तँलाई मन पराउँछ अरे भन्ने टाइपको हुन्छ नि, हो त्यति बेलामा चाहिँ राम्रो चाहिँ लाग्थ्यो स्कुल।
कोही कोही राम्रो लाग्छ, हुन त अरूले जिस्काउँदा पनि एउटा रमाइलो चाहिँ लाग्छ।
भएर चाहिँ साथीहरूले जिस्काउँथ्यो नि, उही हेर्न तँलाई योले हेरिरहेको छ अरे, उही हेर त, उही यो केटाले तँलाई हेरिरहेको हो, यस्तो चाहिँ हुन्थ्यो सानोमा, हुन्छ नि नबुझ्ने अर्कै दिमाग हुन्छ नि त।
बच्चा बेलामा आएको फिलिङ्स अहिले कति उमेर पुग्नुभयो भन्न मिल्छ?
म अहिले 19।
19 भनेपछि एकदम ठिक्कको एज भएको रहेछ होइन। बच्चा बेलामा आएको फिल अहिले चाहिँ किन त्यो बढ्न सकेन होइन, कि लुकाएर राख्नु भयो कि?
त्यो बिचमै गएको होला नि त, बच्चा बेलामा आएर नि फेरि बिचमा फेरि फर्केर गयो होला, अब पछि आउँछ होला।
सो अहिले त हामीलाई होइन मिडियाहरूमा पनि, हाम्रो सोसल मिडियाहरूमा पनि धेरै जसो फन के अरे भन्छ फ्यान फलोवर्सहरू भइरहेको हुन्छ होइन। कस्तो रेस्पोन्स पाउनुहुन्छ अनि त्यसपछि के भन्नुहुन्छ उहाँहरूले होइन? सो मन पराउँछु, यस्तो त्यस्तो, बिहे गर्छु, बिहे गर्न चाहन्छु भन्ने कस्तो खालको कुरा आउँछ? किनभने धेरै जसो मन पराउनेहरूले त बाँकी राख्नुहुन्न नि त, भनिहाल्नुहुन्छ, मनको कुरा भनिहाल्नुपर्छ भन्छ होइन। सो तपाईँलाई चाहिँ कस्तो खालको कुराहरू आउँछ त्यस्तोमा?
म चाहिँ एक त एकदम भाग्यमानी छु जस्तो लाग्छ, किनभने मलाई चाहिँ जसले सपोर्ट गर्नुहुन्छ नि त्यो चाहिँ एकदम एकदम बुझ्ने मान्छे के, एकदम निस्वार्थ भावनाले कि मैले यसलाई सपोर्ट गरेँ भने, मैले यसलाई यस्तो भन्यो भने यसले पनि मलाई मन पराउँछ, त्यस्तो चाहिँ हुनुहुन्न कि कोही पनि। सबैले अब एकदम निस्वार्थ भावनाले मलाई इभन होइन मैले कसैलाई thank you भनेर भन्यो नि, अब कसैले मेरो यस्तो एकदम गर्नुभयो, तारिफ गर्नुभयो अनि हुन्छ नि त कामहरू एप्रिसिएट गरेर राम्रो छ, एकदम राम्रो गरेछ भनेर इन्करेज गर्दा इभन मैले thank you भन्यो भने पनि एकदम रिसाउनुहुन्छ कि पुजन हामी तिम्रो फ्यान हो अनि त्यति पनि गर्न सक्दैनौ होला हामी तिम्रो लागि भनेर एकदम के हुन्छ नि साथी जस्तो ऊ गर्न खोज्नुहुन्छ, त्यही भएर मलाई एकदम खुसी लाग्छ त्यो कुरा।
त्यो बेला त्यस्तो त्यस्तो मोमेन्टमा कुनै बेलामा खुसीको आँसु झरेको छ छैन?
हुन्छ नि खुसीको आँसु चाहिँ झरेको चाहिँ छैन, हुन त म एकदम इमोसनल छु होइन, हुन्छ नि केही कुरा भयो भने रोइहाल्छ, तर म अहिले चाहिँ अलिक बुझ्ने भइसक्यो होला नि त, अनि कस्तो खुसी लाग्छ कि अब उहाँहरूले म माथि यस्तो गर्नुभएको होइन, आश राख्नु भएको छ होइन, अझ राम्रो काम गर्नुपर्छ, झन् मलाई हौसला मिल्छ कि मैले ए जे पाए त्यही गर्नु हुँदैन, जे भने मलाई यतिजनाले सपोर्ट गर्नुभएको छ होइन, मैले उहाँहरूको लागि भए पनि एकदम राम्रो काम गर्नुपर्छ हो, त्यस्तो टाइपको लाग्छ।
इमोसनल भन्नुभयो, हामी थोरै अलिकति एक्टिङ गरौँ न होइन, किनभने अब डेब्यू कलाकार पनि हुनुहुन्छ, आज एकदमै राम्रो सुन्दरी हुनुहुन्छ। सो मैले तपाईँलाई एउटा थोरै हिन्ट्स दिन्छु होइन, तपाईँले चाहिँ त्यसको आधारमा चाहिँ गर्नुपर्ने हुन्छ एक्टिङ है त। म तपाईँलाई के दिन्छु भनेदेखि तपाईँकै लाइफको कुरा दिउँ होइन, तपाईँलाई चाहिँ जुन एमबिबिएस डक्टर पढाउने उद्देश्य राख्नु भएको थियो तपाईँको फ्यामिलीले, तपाईँ चाहिँ यतापट्टि यो सेक्टरमा आउनुभयो, अनि त्यो बेला चाहिँ होइन, त्यो बेला चाहिँ तपाईँको बाबा मम्मी चाहिँ एकदमै धेरै रिसाउनु भएको थियो कि अब जहिले जसरी अहिले अलिकति सपोर्ट गरिरहनु भएको छ नि त्यो चाहिँ ठ्याक्कै थिएन क्या, त्यो डेफिनेटली थिएन। अनि त्यसपछि त किन जानु पऱ्यो त्यस्तो क्षेत्रमा होइन, त्यस्तो त्यो भनेको त यस्तो गर्ने क्षेत्र हो, उस्तो गर्ने क्षेत्र हो, डक्टर बनेर यस्तो गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेर एकदमै ड्याडी मम्मीले यो पारा झर्केर भन्नुभयो। अब तपाईँको चाहिँ कस्तो आउँथ्यो रियाक्ट, त्यो हामी हेर्न चाहन्छौँ।
ओके, म फर्स्ट त मेरो बाबाले कहिले पनि थर्काइसिनँ। म फर्स्टमा चाहिँ अहिलेसम्म चाहिँ होइन, भगवान्को कारमा पऱ्यो अहिलेसम्म थर्काइसकेको छैन कि। इभन अहिले पनि नगरेर पनि कहिले पनि डाइरेक्ट भन्छिनँ कि नगरे भए नि हुँदैन र बाबु हो, यस्तो टाइपले भन्छन् कि बाबाले जहिले पनि।
तर त्यस्तो गाली गरेको कुनै एक्सपिरियन्स नभए पनि होइन, अब एउटा कलाकारले सो त्यो चाहिँ देखाउनुपर्छ,
अब मैले फकाउनु पऱ्यो होइन।
सो सम्झाउनु पर्छ म यस्तोको लागि यस्तोको लागि भनेर
ओके ओके ओके, एक्सन भन्छ, एक्सन भन्छ होइन।
एक्सनै दिनुपर्ने हो नि।
बाबा म जान्छु नि, के हुन्छ त? त्यो त कहाँ नराम्रो हो त नि, राम्रो त हो नि, राम्रो त छ नि। दिस्यो न प्लिज, म पनि भनिदिन्छु न बाबालाई। अनि त्यसपछि राम्रोसित पढ्छु कि म पढाइलाई पनि ध्यान दिन्छु, प्रमिस हो बाबा, साँच्चै म पढ्छु पनि। त्यस्तो हुँदैन कि हजुर ट्रस्ट छैन म माथि। प्लिज प्लिज बाबा प्लिज मान्छे न, म जान्छु नि प्लिज। मेरो चाहिँ म फेरि रोइदिन्छु अनि प्लिज मान्छे न, म जान्छु त भने। अब म राम्रोसित पढ्छु कि, प्रमिस बाबा प्रमिस। मामु फकाइदिन्छु न, फकाइदिन्छु न भने यसरी।
गड, यति धेरै मन पर्यो। आँखामा अलि धेरै आँसु पनि मैले देखेँ होइन, सो एकदमै इमोसनल हुनुहुन्छ भनेर मैले थाहा पनि पाएँ। यति धेरै मन पऱ्यो, यति धेरै मन पऱ्यो, thank you so much होइन, यति धेरै राम्रो गर्नुभयो। सो फिल्मै हेरे जस्तो फिल भयो कि, ठ्याक्कै फिल्ममै हेरे जस्तो मलाई लाग्यो कि, सो कुनै सुटिङ स्थलमै छु जस्तो, अनि ठ्याक्क फिल्ममै हेरे जस्तो, त्यो हामी बसेर हेर्छौँ नि टिभीतिर, मलाई त्यस्तै फिल भयो।
Thank you,
एकदमै राम्रो acting गर्नुभयो।
thank you.
So ब्लडमै एक्टिङ गर्ने पावर रहेछ भन्ने थाहा भयो।
त्यस्तो त होइन, खै क्यामेरा अगाडि भएर नि होला सायद।
क्यामेरा अगाडि भएपछि त्यस्तो गर्न सकिन्छ, पावर आउँछ।
क्यामेरा हुन्छ नि, अब म अब कति जाडोमा के अब लास्टै आफूलाई ज्वरो आइरहेछ भने पनि होइन, कस्तो हुन्छ नि त गाह्रो भइ भए पनि यत्तिकै बसिरहेको हुन्छ, एक थुरथुर काम्दै बसिरहेको हुन्छ है, अनि एक्सन भन्छ नि गरिहाल्छ कि म। अनि चाहिँ त्यो क्यामेराको अगाडि चाहिँ त्यत्तिकै आफू हुन्छ नि एकदम इनर्जी आउँदो रहेछ कि, मैले बल्ल अहिले सिक्दै गएको कुरा चाहिँ क्या।
यति धेरै राम्रो हुनुहुन्छ होइन, त्यसमा पनि मेकअपको कुरा अघि भनिहाल्नुभयो यहाँले। सो कपडामा कति धेरै चुजी हुनुहुन्छ होइन, अनि कस्तो खालको सो कपडाहरू चाहिँ लगाउन मन पराउनुहुन्छ?
अब फर्स्ट त म जुन कुरामा कम्फर्टेबल छु होइन त्यही कुरा नै लाउँछु धेरै। म कुर्ता सुरुवाल चाहिँ प्रायः म लाउँदैन, किनभने म कुर्ता सुरुवाल चाहिँ सल हुन्छ नि त, लामो हुन्छ, अनि मलाई सल हुन्छ नि एकदम अनकम्फर्टेबल हुन्छ कि कुर्ता सुरुवाल। म त्यो भएर कुर्ता सुरुवाल चाहिँ म लाउन सक्दैन। इभन बरु म साडी दिनभरि लाएर बस, दिनभरि नाचेर बस भन्दा नि सक्छ होइन। अनि तर फर्स्ट त त्यही नै हो, जुन कुरामा म कम्फर्टेबल हुन्छ, यता तान्न नपरोस् होइन, त्यस्तो नभओस् हो, त्यस्तो कपडा सबै क्यारी गर्न सक्छु।
सो अलिकति मोडल भएपछि त्यो मेकअपमा अलिकति बढी गेटअपमा ध्यान दिनुपर्छ भन्छ होइन। बाहिरतिर हिँड्दाखेरि कतिको धेरै मेकअप गर्नुहुन्छ, इभन हुन्छ सो इभेन्टतिर जाँदा, प्रोग्रामतिर जाँदा त अभियसली हुन्छ हाम्रो मेकअपहरू होइन, धेरै नै भइरहेको हुन्छ। तर त्योभन्दा बाहेक चाहिँ घरमा यता त्यता गर्दा लाइक कहिले कहिले सब्जी किन्न बाहिर निस्किनु पऱ्यो भने, कहिले सानो काममा लाइक गाजल किन्न पनि अलिकति सपिङमा जानु पऱ्यो भने चाहिँ कति धेरै मेकअपमा हिँड्नुहुन्छ?
अब मलाई होइन, इभन म कलेज गएँ भने कलेजमा के साथीहरूले त पनि मोडल हो र भन्छ कि। म पढ्न, त्यो त पढ्ने ठाउँ हो नि त, म कुनै फेसन सो गर्ने मेकअप गरेर जाने ठाउँ होइन। म पढ्न जाने ठाउँमा चाहिँ एकदम सिम्पल भएर जान्छ कि। म कहिले कहिले बिहानको क्लास हुन्छ नि त, मुखै नधोइकन पनि जान्छ कि। अब इभेन्टहरूमा अब कसरी आफूलाई होइन कसरी एटेन्ड गर्न पर्ने छ होइन, कस्तो जुन ठाउँ कस्तो हो होइन, त्यसरी नै म आफूलाई उनै हजुर जुन कुरामा नि अब एडजस्ट गर्न सक्नुपर्छ होइन आफूलाई, अनि त्यही नै हो, जहाँ जसरी पनि गर्न सक्छु भनौँ।
समयअनुसार मजाले चल्न सक्ने भनेर बुझिन्छ। सो एउटै ब्रान्डको कसैले ब्रान्डहरू फलो गरिरहनु भएको हुन्छ मोडल तथा नायिका नायकहरूले होइन, यो ब्रान्डको सामान त्यही ब्रान्डको नभई नहुने, खोजी खोजी लगाउने हुन्छ नि जताबाट भए पनि। सो तपाईँको चाहिँ ब्रान्डलाई फलो गर्ने कतिको बानी छ?
अब मलाई यस्तो हुन्छ, अब मलाई चाहिँ होइन, अब कपडाहरू अब यस्तो हुन्छ नि, जे कुरा पनि अब आफूलाई मन पर्नुपर्छ होइन। पहिलो कुरा त मन पऱ्यो भने जति महँगो भयो भने ठुल्ठुलो मलहरूबाट जति महँगो भयो भने किन्ने। अनि बाहिर हिँड्दाखेरि पनि हुन्छ नि त, बाटोमा झुन्डाइरहेको छ भने पनि त्यो आफूलाई मन पऱ्यो भने यसै चाहियो चाहियो कि मलाई त्यो पैसा होइन, अलिक डिस्काउन्ट चाहिँ गर्छ होइन, म एक बार्गेनिङ चाहिँ गर्छु, तर मलाई त्यो ब्रान्ड नै यही नै चाहिन्छ ऊ नै चाहिन्छ भन्ने छैन, आफूलाई मन पर्नुपर्छ एक त, अनि त्यसपछि चाहिँ मलाई त्यो कपडा जसरी नै चाहिन्छ।
समटाइम त्यो गाडीमा हामी बाटोमा हिँडिरहेको हुन्छौँ अनि त्यसपछि त्यो हुन्छ नि कपडा पसलै पसल भएको बाटोमा हामी हिँडिरहेको हुन्छौँ भने त्यहाँ राम्रो कपडा देख्नुभयो भने त फर्केर त्यो ठाउँमा आएर त्यो लानुहुन्छ कि लानुहुन्न?
म छ, याद छ, म किनभने अनि एक ठाउँमा छ के, मैले न्यु रोडमै हो क्या हो, अनि जाँदाखेरि मसँग चाहिँ मेरो सबै सपिङ गरेर भ्याइसकेको थिएँ, मसँग पैसा पुगेको थिएन कि त्यो कपडा किन्नको लागि। अनि भोलिपल्ट आएर अनि त्यस्तो यहीँ बाहिर उसमा डमीमा राखेको थियो, मलाई येल्लो कलर भनेपछि चाहिँ एकदम फेभरेट के, मलाई लास्टै मनपर्ने क्या येल्लो र व्हाइट। अनि त्यहाँ चाहिँ येल्लो कलरको वान पिस थियो कि, अनि डमीमा राख्नु भएको थियो, दिजु मलाई चाहियो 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 भनेर गइ ल सकिसकेको रहेछ। अनि फेरि पर्सिपल्ट फेरि अर्डर गरेर अनि फेरि त्यही लिएर आएर अनि किनेको पनि छ कि।
पक्कै पनि। सो हाम्रो पुजन घिमिरे एकदम फेसनमा एकदम चुजी हुनुहुन्छ अनि त्यसपछि नभएको कुरा आफूले देखेको कुरा नचाहि नहुने भने पनि हामीले यहाँबाट थाहा पाइसकेका छौँ। सो हामी फेसन लभको कुरालाई यहीँ नै छोडौँ। अब चाहिँ हामी के कुरा गरौँ भन्दाखेरि सो अहिले चलिरहेको छ जुन चाहिँ हाम्रो चर्चित एउटा डिरेक्टर हुनुहुन्छ जयकिसान बस्नेत, योभन्दा अगाडि पनि यहाँले हेरिसक्नु भएको छ होला, धेरै एकदम फनी फिल्महरू बनाएर सुपर डुपर हिट नम्बर 1मा आइसक्नु भएको छ। अहिले आएर चाहिँ उहाँको धुम 1 2 3 एकदमै हिट भएपछि पहिला जुन पहिला हिट भयो अहिले त्यसपछि चाहिँ हिरो नम्बर 1 भन्ने आएको छ, नम्बर 1मा पनि आइपुग्नु भएको छ, हिरो नम्बर 1 भन्ने पनि फिल्म आइरहेको छ। सो यस सम्बन्धी चाहिँ धेरै कुराहरू चलिरहेको छ अहिले, विशेष त धेरै नै यसको बारेमा चाहिँ न्युजहरू पनि आइरहेको छ। खासमा यो के कस्तो हो, यहाँले बुझेअनुसार फिल्म के कस्तो हो, स्क्रिप्टहरू पाइरहेको छु भन्ने पनि तपाईँले कुरा गर्नुभएको थियो अघि जुन क्यामेराभन्दा हामी अफमा थियौँ। सो यसको बारेमा हामी थोरै कुराकानी गर्छौँ। पहिला तपाईँबाट सुरु गर्छु, त्यसपछि
यस्तो हो, म फिल्महरू चाहिँ आइरहेको हो है, पहिला पनि आइरहेको। अनि मलाई पहिला पनि जय सरले धुम 3 को लागि पनि भन्नुभयो हो होइन।
त्यो बेला किन गर्नु भएन?
मैले यस्तो भयो त्यो बेलामा के भयो भन्दाखेरि मैले चाहिँ भनेको थिएन होइन, इन्टरभ्यूहरूमा यस्तोमा भनेको थिएन, आइसके मलाई नै आएको थियो भनेर सरले आफै खुलाउनु भएको थियो यो कुरा, अनि त्यो भएर मैले पनि भनेको। अनि आएको थियो त्यति बेलामा चाहिँ के भयो भन्दाखेरि सरहरूले चाहिँ मलाई कुरा गर्नुभयो, कुरा गर्ने बित्तिकै त्यसकै 2-3 दिनमा फ्लोरमा जाने, सुटिङ स्टार्ट गर्ने भन्नुभयो। अब मलाई त अब एक्टिङ त आफूलाई त्यो आएको भरमा भएन नि त, के सिक्नु पऱ्यो नि त आफूले पनि। अनि मैले सरलाई भने, सर यति छिटो त म गर्न सक्दिनँ होला, हजुरहरू यति राम्रो गर्नुहुन्छ, मैले गर्दा फिल्मलाई केही नराम्रो नभओस्, अनि बरु म प्रिपेयर भएर गर्ने होइन, उमेर छँदैछ, अनि अब हजुरसँग नै राम्रो लिङ्क भयो भने कुनै दिन सर म पक्कै पनि गर्छु, तर अहिले चाहिँ मेरो कारणले गर्दा चाहिँ फिल्मलाई केही नभओस् भनेर मैले त्यही नै भनेर सरलाई अलि राम्रोसँग आफू प्रिपेयर भएर गर्छु भनेर त्यति बेला चाहिँ नाइ भनेको। अनि अहिले पनि सरले सम्झिनु भयो होइन, हिरो नम्बर 1, अनि स्क्रिप्ट हेरेको एकदम राम्रो छ, किन भन्दा वुमेन इम्पावरमेन्टको बारेमा रहेछ क्या, त्यस्तो त्यस्तो टाइपमा रहेछ। अनि त्यो भनेको त अब आफू त्यस्तो राम्रो रोल गर्न पाउनु त राम्रो हो नि त। अनि स्क्रिप्ट आयो, अनि मैले हेरेँ होइन, हाफसम्मको थियो कि त्यो, अनि त्यसमा मलाई राम्रो लाग्यो, अनि मैले हुन्छ जस्तो कुरा गरेँ। तर अब फाइनल अझ एडिट गर्छु पुजन, अनि म त्यसपछि एडिट गरेर यहाँ थप्न पर्ने, उ गर्न पर्ने, काट्न पर्ने के के छ, अनि त्यसपछि म तिमीलाई ल्याएर दिन्छु, अनि त्यसपछि तिमीले गर्ने नगर्ने तिमीले भन न भनेर त्यही कुरा भएको हो सरसँग।
ओके, जयकिसान बस्नेतको धेरैजसो फिल्महरू एकदमै फनी छ। तपाईँले स्क्रिप्ट पढ्नुभयो अनुसार बुझे अनुसार चाहिँ हिरो नम्बर 1 चाहिँ कस्तो खालको फिल्म जस्तो लाग्यो तपाईँलाई?
अब मैले अहिले त सबै भन्न मिल्दैन, किनभने मैले भनिहालेँ नि सरले अझै एडिट गर्नु थप्न पर्ने बिगार्न पर्ने के के छ भने नि मैले।
थोरै भन्न मिल्ने, थोरै
अब गर्ल्स पावरहरूको बारेमा छ होइन, केटीको हुन्छ नि राम्रो सन्देश छ, जे होस् सरको जहिले पनि जुन फिल्म पनि अब 100% कमेडी त हुन्छ पनि, अब इमोसनल पनि छ त्यो फिल्म, अब फाइट हुन्छ नि, एक्सनहरू यस्तो पनि छ। अनि त्यो मेरो पनि थियो छ होइन त्यो फिल्ममा। अब म गर्छु कि अब के छ त्यो भन्न मिल्दैन नि त, अब 100% स्योर चाहिँ भइसकेको छैन। अनि त्यही नै
कुरा चलिरहेछ भनेपछि फिक्स्ड चाहिँ भएको छैन भन्ने बुझ्यो।
फिक्स भन्दा त के भन्ने मैले 50-50 टाइपको।
50-50। सो गर्ने इच्छा चाहिँ कतिको छ तपाईँलाई?
होइन, गर्ने त अब यस्तो हो, अब फिल्म भनेको मलाई पनि रहर हो होइन, फिल्ममा गर्ने भनेर एकदम ठुलो रहर हो, सानैबाट भनिहालेँ मलाई एकदम मनपर्छ। अनि अब त्यही माथि जय सरको राम्रो ब्यानरको हो नि त सरले, अनि त्यही माथि मलाई सम्झेर पहिला पनि भन्नुभएको हो। अनि सरसँग चाहिँ अभियसली मलाई चाहिँ काम गर्न पनि सजिलो हुन्छ होला एक त, किनभने चिनिरहेको हो नि त। अनि अब गर्ने नै हो, एक दिन अब केही न केहीबाट चाहिँ स्टार्ट गर्नुपर्छ, त्यही माथि राम्रो स्क्रिप्ट आयो भने अभियसली त्यो त गरिहाल्छु।
सो हामीले हिरो नम्बर 1 को बारेमा पनि हामीले यहाँहरूलाई जानकारी दिइसकेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यहाँहरू हेर्दै हुनुहुन्छ जे सिनेमा र जे सिनेमा टिभीमा आज मसँग हुनुहुन्छ अत्यन्तै सुन्दरी मोडलको क्षेत्रमा धेरै जमिसक्नु भएको र हिरो नम्बर 1 का लागि जय किसान बस्नेतको रोजाइमा पर्नुभएकी नायिका भनौँ। सो पछि फ्युचरमा बनाउने एकदमै नायिका नै हो, अहिलेको लागि चाहिँ एकदमै सुपरहिट मोडल भन्न रुचाउँछु म उहाँलाई। हेरिरहनु भएको छ हाम्रो रमाइलो गफगाफ। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, तर मैले एउटा प्रश्न चाहिँ सोध्न बाँकी नै छ। सो पुजनजी, हाम्रो झकर थापासँगको सबैको नृत्य पनि थियो होइन, सो त्यो नृत्यको बारेमा केही भनिदिनुहोस् न।
अब त्यो चाहिँ मलाई नरेश सरले, मैले एउटा गीत गरिसकेको थिएँ तोरी पहेँले भन्ने, अनि त्यही टिमबाट नरेश खाती सरले मलाई पुजन गर झक्कर सर, झक्कर थापा, अनि त्यो माथि विष्णु सापकोटा सर, अर्के हलदार, अनि तिमीलाई पनि केही प्लस पोइन्ट हुन्छ गर। मैले कमेडी टाइपको गरेको थिइनँ, अनि त्यसमा चाहिँ अब उहाँहरू सबै दुईजनै कमेडी टाइपको भइसिन्थ्यो नि त।
तपाईँको रोल चाहिँ कस्तो टाइपको थियो त्यहाँ चाहिँ कमेडी भन्नाले?
ए मेरो हुन्छ नि, मेरो चाहिँ कस्तो भने दुइटैले मलाई लाइक गर्ने, लास्टमा मैले चाहिँ चिट गर्ने अर्के दाईलाई। फनी कमेडी थियो, रमाइलो भएको थियो। अनि झक्कर दाईको चाहिँ हुन्छ नि त्यो भित्रबाट थियो कि त्यो कमेडी, त्यो बाहिर मैले यस्तो गर्छु उस्तो गर्छु भन्ने टाइपको थिएन कि, भित्रबाट आएको। अब हर्के सरको पनि त्यस्तै नै थियो। अनि त्यस्तो काम भनेपछि त्यस्तो के हुन्छ नि, अब एउटा घरमाथिबाट हम्फाल्न पर्ने कुरा मात्र निकाल्नु भएको थियो होइन डिरेक्टर सरहरूले। अनि हुन्छ हुन्छ म गर्छु हुन्छ नि, कस्तो के अब म गर्छु भनेर त्यस्तो कामलाई भनेर त्यस्तो फोकस गर्नु हुँदो रहेछ होइन। अनि त्यो सिक्न पाएँ मैले केही राम्रो कुराहरू, अनि त्यही नै हो।
सो त्यहाँबाट प्रतिक्रियाहरू कस्तो पाउनुभयो? त्यो जुन हुन्छ नि तिनजनाको जुन एउटा केमिस्ट्री थियो, कस्तो पाउनुभयो?
मैले राम्रै छ, राम्रो गीत पनि एकदम राम्रो थियो, नरेश सरकै गीत थियो। अनि अब हर्के दाई अनि झक्कर दाई भएपछि त्यस्तो त राम्रो हुन्थ्यो। अब मैले पनि अलिअलि राम्रो गरेँ।
सो पुजनजी, अबको यहाँको जुन आउँदो दिनहरूमा चाहिँ मुभीको लागिहरू के कस्तो अफरहरू रहेको छ, कुनैमा अनुबन्धित हुनुभएको छ छैन, अनि फ्युचरमा चाहिँ हामीले सो सफल नायिका भएको हेर्न पाउँछौँ कि पाउँदैनौँ, अथवा बिचैमा टुटेर जाने हो कि होइन?
होइन, अब यहाँसम्म आइसक्यो, अब गाह्रो, अब त्यति सजिलो छैन नि त यहाँसम्म आउनको लागि। त्यही माथि म त अब जे भए नि सजिलै आइपुगेको छु नि त। अब मैले अब बल्ल अब सिकेर अब स्ट्रगल गरेर बल्ल अगाडि गर्ने बेला हो। म बिचमा चाहिँ खै अब पछिको कुरा कसलाई के थाहा होइन, त्यो कसलाई पनि थाहा हुँदैन नि त। अब सकेसम्म चाहिँ म छोड्दिनँ पनि होला, किनभने यो फिल्डमा हुन्छ नि त्यो एकप्रतिको लगाव हुन थालिसकेको छ कि, अनि त्यही भएर हेरौँ।
So thank you so much, हामीलाई समय दिनुभएको छ, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। र आउँदो भविष्यमा पनि हामीले पुजन घिमिरेलाई चाहिँ एकदमै सफल नायिकाको रूपमा नेपाली म्युजिक इन्डस्ट्रीमा देख्न पाऊँ, यही नै शुभकामना व्यक्त गर्दछु र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद र यहाँ हेरिरहनु भएको सम्पूर्णमा धेरै धेरै धन्यवाद। र म पुजन घिमिरेको तर्फबाट।